सङ्घीय मामिला तथा सामान्य प्रशासन र अर्थ मन्त्रालयले आगामी वर्ष बजेट प्रणालीभित्र सांसदलाई बजेट दिने कार्यक्रम समावेश गरिसकेका छन्। अर्थमन्त्री युवराज खतिवडाले यस सम्बन्धी कडा मापदण्ड बनाउन सचिवहरूलाई निर्देशन पनि दिइसकेका छन्। सांसदलाई कुनै पनि शीर्षकमा बजेट दिन नहुने चौतर्फी आवाज उठे पनि सरकारले व्यवस्था गरेको छ। सरकारले सांसदलाई रकम दिने तयारी गरेपछि सर्वसाधारण समेत आक्रोशित भएका छन्।
यसको अर्थ कुनै पनि अर्थ छैन, किनभने अब हिजो केन्द्र सरकारबाट हुन्थ्यो भने अब अहिले स्थानीय तह भइसक्यो, गाउँपालिका भइसक्यो, नगरपालिका भइसक्यो, प्रदेशमा अधिकार जति तल गइसकेको छ होइन। त्यसले गर्दा यो अहिले पनि सांसदहरूलाई यति धेरै रकम दिनुपर्छ बाँड्नको लागि भन्ने यो कुरा चाहिँ ठिक छैन।
यो चाहिँ एउटा चाहिँ भन्ने चाहिँ वास्तविक त्यो राम्रो ठाउँमा लगानी गर्नुलाई पहिला जुन किसिमले चाहिँ सञ्चालन भइरहेको थियो त्यो किसिमले चाहिँ तपाईँको चाहिँ छ नि विकासमा चाहिँ बजेटमा चाहिँ लगानी हुनु पर्यो। चाहिँ कार्यकर्ताहरूलाई चाहिँ एउटा पोसाउने हिसाबले र खुसी पार्ने हिसाबले चाहिँ हुनु भएन।
त्यो पैसा चाहिँ लुटेर खानको निम्ति र आफ्नो स्वार्थ पुरा गर्नको निम्ति र चाहिँ जनताको नाममा अब त्यहाँका जसरी हुन्छ त्यो चाहिँ आफ्ना नातेदारहरू, आफ्ना चाहिँ त्यहाँ कार्यकर्ता पङ्क्तिहरू र चाहिँ आफ्नो निम्ति चाहिँ अब त्यो एउटा चाहिँ भाँडो।
सांसदलाई रकम दिने निश्चित भए पनि कति भन्ने निश्चित हुन सकेको छैन। जे भए पनि यो 3 करोडदेखि 10 करोडसम्म हुने अनुमान गरिएको छ। सांसदलाई दिने रकमको शीर्षक परिवर्तन गरेर झुक्क्याउन खोजिएको छ। यो सुविधा 165 निर्वाचन क्षेत्रका सांसदहरूले पाउनेछन्। सांसदहरूले विगतमा समेत रकमको दुरुपयोग गरेकाले अहिले पनि यसको विरोध बढेको हो।
वास्तवमा नीतिगत भ्रस्टाचार नै हो भन्छु मैले यो चाहिँ, किनभने जब होल बजेटको कुरा हुन्छ, खर्बौँ बजेटको कुरा हुन्छ, जनतामा जाने बजेटको कुरा हुन्छ, त्यसपछि संसदलाई छुट्टै एउटा टुक्रे बजेटको आवश्यकता किन? यसको नियत के हो? यसको मकसद के हो? यसमा प्रश्न हुनु जरुरी छ।
यसलाई जनताले स्वीकार्दैनन्, किन भन्दाखेरि अहिले सिंहदरबारको अधिकार गाउँ गाउँमा गएको छ भन्ने कुरो छ होइन। सिंहदरबारको अधिकार गाउँ गाउँमा गइसकेपछि अब सांसदको हैसियत त विधायकका मात्रै हो, उनीहरूले नीति निर्माण बनाउने मात्रै हो नि त, विकास निर्माणमा उनीहरूको हैसियत रहँदैन।
त्यो विशुद्ध उसको कार्यकर्ता पाल्ने र जुन चुनाव गर्दाखेरि चुनावको बेला उसले जाँड रक्सी खुवायो गाउँतिर, मासु भोज भतेर गर्यो, त्यही पैसा तिर्ने एउटा मेलेमेसो अथवा एउटा यो के भन्छ पैसा कसरी तान्ने भनेर घुमाउरो पारामा उनले तान्न खोजेको एउटा हो जस्तो लाग्छ।
सांसदहरूले जथाभावी खर्च गर्ने, कार्यकर्ता केन्द्रित क्षेत्रमा मात्र बजेट विनियोजन गर्ने तथा सांसद स्वयंले दुरुपयोग गरेको भन्दै सांसदलाई रकम नदिन सरकारमाथि दबाव पनि छ। महालेखा परीक्षक कार्यालयले पनि यसको सान्दर्भिकतामा प्रश्न उठाएको छ। चौतर्फी विरोधलाई व्यवस्था गरी सीमित सांसदहरूलाई मात्र खुसी बनाउन सरकार अघि बढे आत्मघाती नहोला भन्न सकिन्न। क्यामेरामा जीवन सुवेदीका साथमा भौतिक मल्ल, हिमालय टेलिभिजन, काठमाडौँ।